सम्पूर्ण पत्रकार साथीहरूलाई यो धरान सिटी रनिङ कप, धरान सिटी फुटबल क्लबले आयोजना गरेको यो धरान सिटी रनिङ कप, Dharan inter club knockout football टुर्नामेन्टको यो दोस्रो प्रेस मिटमा तपाईँलाई हार्दिक स्वागत गर्छु तपाईँ सम्पूर्णलाई।
यो त त्यो सबै
हामीले 28 गते यो टुर्नामेन्ट गर्ने भनेका थियौँ, तर देशको विषम परिस्थितिको कारणले गर्दाखेरि त्यो सम्भव भएन। तपाईँहरूलाई थाहा छँदैछ, हामी सम्पूर्ण देश जेनजीहरूको आन्दोलनले नराम्ररी प्रभावित भयो। त्यसपछि यो गेम हामीले रोक्न परेको थियो। अब फेरि अब हामी चाँडै सुरु गर्नेछौँ भन्नको लागि, हिजो हामीले यो गेम सुरु गर्दैछौँ भन्नको लागि पनि तपाईँहरूलाई साक्षी राखेर हामीले आफ्नो कुरा राखेका थियौँ र बिचमा रोकिएको कुरा हामीले भन्न सकेनौँ। तथापि अब हामी सुरु गर्दैछौँ भन्ने कुरा चाहिँ अब हामी गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र अब यो चाहिँ आफ्नो कुरा राखिदिनु हुन म अध्यक्षज्यूलाई, विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्छु र योभन्दा अगाडि चाहिँ यो बाँडिदिनु हुन मेरो प्यारो भाइलाई हार्दिक अनुरोध गर्छु।
सम्पूर्ण सञ्चारकर्मी साथीभाइलाई नमस्कार भन्दै म प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। साथै जनजीलाई पनि धन्यवाद दिँदै प्रेस विज्ञप्ति। यस धरान सिटी फुटबल क्लब प्रणालीद्वारा मिति 2062 साल भदौ 82 साल भदौ 28 गतेदेखि असार 4 गतेसम्म असोज 4 गतेसम्म सञ्चालन हुने भएकोले भनिएको प्रथम धरान सिटी रनिङ कप धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082 देशको विशेष परिस्थितिका कारण मिति 2062 82 भदौ 24 गतेको प्रेस विज्ञप्ति अनुसार स्थगित गरिएकोमा अब उक्त प्रतियोगिता मिति 2082 साल कार्तिक 22 गतेदेखि 22 गते शनिबारदेखि 29 गते शनिबारसम्म सञ्चालन हुने सम्बन्धमा सम्पूर्ण खेलप्रेमी, सहभागी क्लब, सञ्चारकर्मी, सरोकारवाला तथा समर्थकहरूलाई सरसर जानकारी गराइन्छ। प्रतियोगिताको सफल सञ्चालनका लागि सबैको साथ, सहयोग र उपस्थित अपेक्षा गर्दछौँ। धन्यवाद।
धन्यवाद। यो हाम्रो प्रेस विज्ञप्ति यति नै रह्यो। बाँकी केही छ भने हामी क्वेसनहरू गरेर छोटोमा यसलाई चाहिँ सक्छौँ, किनभने योभन्दा पछि यहाँ पत्रकार महासङ्घको कार्य समितिको बैठक भन्ने भएकोले हामीले यसलाई 12 बजे भनेको थियौँ। 12 बजेबाट चाहिँ बैठक भन्ने भएकोले हामीले यसलाई अगाडि 10:30 बजीतिर सारेका थियौँ। केही क्वेसनहरू छ भने फ्लोर ओपन भएको घोषणा गर्छु।
मैले सोध्नु यो म त
कतिवटा टिमहरू सहभागी रहेको छ त्यो पनि बताइदिनु होला, अनि पुरस्कार राशि पनि भनिदिनु होला।
प्राइस कति हो त्यो पहिले हामी प्रेस मिट थियौँ कि त्यो भएर कति टिम सहभागी छ र दर्शकलाई के के भन्नु कति कति गर्छ।
धन्यवाद। जम्मा 8 टिम नावली यस प्रकार छ। धरान सिटी फुटबल क्लब प्राली Dharan 11, friend football club Dharan 17, Swarnim club Dharan 10, Lipju Yuva club Dharan 6, Temke football club Dharan 18, Patnali football club Dharan 17, Yellammal football club Dharan 11 र प्रगति फुटबल क्लब धरान 16।
पुरस्कार
पुरस्कार, प्रथम पुरस्कार 1 लाख र दोस्रो पुरस्कार 50। र हामीलाई प्रथम पुरस्कार पनि सहयोग गर्नुहुने महानुभावको नाम छ स्वर्ग बैसिङ राईज्यू, उहाँ चाहिँ धरान 11 मङ्गलबार चोकको हुनुहुन्छ।
बेस्ट प्लेयरहरू व्यक्तिगत पुरस्कारहरू के के छ? क्यास पुरस्कारहरू बेस्ट प्लेयरलाई, उत्कृष्ट खेलाडीहरूलाई त्यस्तो इन्डिभिजुअल पुरस्कारहरू छ कि छैन भनिदिनु नि।
पुरस्कार राशिहरू छ। यस्तो म अहिले
अनि बेस्ट प्लेयरलाई कति नगद पुरस्कार छ भनिदिनु नि भनेको क्या।
म 5000।
अनि म्यान अफ the म्याचमा चाहिँ तपाईँको प्रत्येक म्यान अफ the match चाहिँ 1500 1500 1500 छ, 7 दिनसम्म।
उत्कृष्ट खेलाडीलाई 5000।
हजुर,
यो लिग हो कि नकआउट हो क्या?
यो नकआउट टुर्नामेन्ट हजुर।
कहाँ हुन्छ यो खेल?
यो धरान 16 रङ्गशाला स्टेडियम 9,
यो कति गतेदेखि कति गतेसम्म हुन्छ?
कार्तिक 22 गतेदेखि 29 गतेसम्म 2082 साल,
करिब करिब एक महिना छ भनौँ न, अब
करिब एक महिना जस्तो। हजुर,
कसरी भइहाल्यो।
आयो त, सबै आयो त नि।
सबै आयो, सक्यो।
इन्डिभिजुअल पुरस्कारहरू पनि छ नि, के के छ?
छ हजुर। Best defence, best coach, best goalkeeper, best player,
पैसा चाहिँ छैन उनीहरूलाई क्यास पुरस्कार।
क्यास पुरस्कार छ हजुर।
त्यो त भनिदिनु नि, त्यो पनि नि।
बेस्ट कोचलाई कति होला?
र इन्डिभिजुअल पुरस्कारहरूमा जस्तै उत्कृष्ट खेलाडीलाई 5000 भयो, अब उत्कृष्ट डिफेन्सलाई क्यास ट्रफी के छ?
ए क्यास र ट्रफी 3000 छ उसलाई, 3000 प्लस ट्रफी हजुर,
ट्याक्कै इन्फर्मेसन ट्याक्कै के के छ भन्नु।
सबैलाई 3000।
स्थानीय सरसहयोगहरू कता कताबाट केही छ?
अहिले मैले स्थानीय प्लस तपाईँको विदेशीबाट चाहिँ लगभग मैले उठाएको भनेको लगभग 5 लाख उठाइसकेको छु। अनि अब जस्तो स्थानीयबाट चाहिँ जस्तो तपाईँको वडा समितिबाट पनि आउला, त्यसपछि तपाईँको स्कुलमा पनि जान्छु, त्यसपछि त्यही
टार्गेट कति छ? बजेट कुल बजेट अनुमानित?
खर्च कति लाग्ने अनुमान
खर्चको विवरण।
अनुमानित 12,20,000।
ठुलो घाटा देखियो त विवेक सर, होइन? अब 5 मात्रै उठेको छ अहिले, सम्भव हुनु मतलब कसरी म्यानेज गर्नुहुन्छ त भन्नु खोजेको नि।
अहिलेसम्म हामीले सबैलाई जस्तो यो स्ट्यान्ड होस्, साउन्ड सिस्टमलाई आधी आधी पैसा हामीले सबैलाई दिइसकेको छौँ। अनि त्यसपछि अब बाँकी पैसा पनि अब जस्तो विदेशबाट पठाइदिन्छु भनेको छ र प्लस तपाईँको स्थानीय सरकार प्लस र स्कुलबाट उठ्ने
इन्ट्री फी कति छ?
इन्ट्री फी तपाईँको क्लबको लागि चाहिँ इन्ट्री फी त 500 ए 5000 छ र जस्तो अब हामीले गेटको चाहिँ 25 रुपियाँ राखेको छौँ।
25 रुपियाँ।
हजुर, गेट।
ए टिकट सिस्टम हेर्नको लागि।
टिकट सिस्टम हेर्नको लागि।
हजुर,
अनि त्यहाँ बाहिर आएको सवारी साधनको पार्किङ शुल्क छ कि छैन?
यो हामीसँग यो स्थानीय सरकार नभएकोले हामी पार्किङ शुल्कहरू केही पनि राख्दैनौँ, हरायो भने तिर्न गाह्रो हुन्छ, त्यही भएर हामीले यसमा जिम्मेवारी हुन्न, त्यसलाई हामीले पार्किङ
स्थानीय सरकार छ नि हौ।
म चाहिँ भनेको नि हाम्रो क्लब चाहिँ होइन, त्यही कारणले गर्दाखेरि।
ए ल, अब यसलाई किल्लालाई माग्नु।
अनि ओपनिङ कार्यक्रमहरू कस्तो रहन्छ, को आउनुहुने प्रमुख अतिथि त्यो पनि बताइदिनु न।
अब हामीले धरानको मैले प्रोटोकल अनुसार चाहिँ जस्तो धरानमा चाहिँ प्रमुख भनेको अब धरान पिता नै हो। अब प्रमुख जो हुनुहुन्छ, जस्तो अहिलेको लागि चाहिँ जस्तो पहिलो ओपनिङमा चाहिँ हर्क साम्पाङलाई चाहिँ हामीले अस्ति पत्र दिन आँटेको थियो तर भएन, तर योपालि चाहिँ हर्क साम्पाङलाई गर्छौँ प्रमुख अतिथिको लागि। जस मेयरको हामीले प्रोटोकल त भुल्नु भएन नि, मेयर हो, भोलि दिन अरू आउनु सक्नुहुन्छ होइन, त्यो भोलि तपाईँ पनि आउनु सक्नुहुन्छ होइन, त्यो भएर हिसाबले हामीले धन्यवाद।
ठिक हो, जस्तो खुब तयारी भइरहेछ भन्नु नि। ल सक्नु ल सक्दिउँ।
अब सक्नु है।
ल धन्यवाद।
लु तपाईँहरूलाई धन्यवाद। अब यहाँ हाम्रो केही छ जस्तो लागेन, छ भने पनि अब चाहिँ नि यो इन्फर्मल चाहिँ नि सकौँला। र तपाईँहरू सम्पूर्ण जो तपाईँहरू जो उपस्थित रहनुभयो तपाईँलाई हार्दिक धन्यवाद दिँदै र यो खेल चाहिँ जो चाहिँ कार्तिक 22 गतेदेखि 29 गतेसम्म हुँदैछ, यो समयमा सम्पूर्ण खेल प्रेमीहरूलाई मैदान गइदिउँ भन्ने ढङ्गले पनि तपाईँहरूले सम्प्रेषण गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो कार्यक्रम अध्यक्षज्यूको आज्ञाले यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।